तराई मधेसको बालविवाहको अवस्था कस्तो छ अहिले?
यस्तो छ, अहिले भर्खरै एउटा रिपोर्ट चाहिँ मानव अधिकार आयोगले बालविवाह सम्बन्धी देशैभरिको रिपोर्ट उहाँहरूले निकाल्नु भएको छ। अनि त्यो रिपोर्ट अनुसार चाहिँ देशमा अहिले पनि जबकि 20 वर्षको उमेर राख्दा पनि अहिले पनि 35% चाहिँ बालविवाह हुने गरेको छ देशैभरि। अझ मधेस प्रदेशमा त 42%, त्यो भनेको बुझौँ न लगभग आधा जति चाहिँ त्यहाँ किशोरीहरूको चाहिँ बालविवाह हुने गरेको छ। र कर्णाली प्रदेशमा चाहिँ 37% हुने गरेको छ। भनेपछि जब बिहेको उमेर 20 वर्ष राख्दा त यो अवस्था छ भने बिहेको उमेर घटाउँदा के अवस्था हुन्छ? दोस्रो कुरा चाहिँ विश्वव्यापी रूपमा पनि यदि हामी हेऱ्यौँ भने हामी 10औं नम्बरमा छौँ। नेपाल बालविवाह गर्नेमा 10औं नम्बरमा। अनि हामी चाहिँ दक्षिण एसियामा हेऱ्यौँ भने पहिला 3 नम्बरमा थियो, अहिले हामी 2 नम्बरमा आइसक्यौँ, हामी उक्लिँदैछौँ कि। भनेपछि कानुन हुँदा त यो अवस्था छ, कानुन नहुँदा के अवस्था हुन्छ? र एउटा गम्भीर अर्को पनि तथ्याङ्क के देखिएको छ भने कर्णाली प्रदेशमा 21% किशोरीहरू 18 वर्ष नपुग्दै चाहिँ उहाँहरू गर्भवती हुन्छ कि। त्यो भनेको एकदम ठुलो गम्भीर समस्या हो। त्यो किशोरीहरूको प्रजनन स्वास्थ्यको के अवस्था होला, उहाँहरूको शिक्षाको के अवस्था होला, त्यो आफै बच्चा हुन्छ, त्यसले चाहिँ त्यो बच्चालाई कसरी हुर्काउँछ र त्यो बच्चाको पेटमा भएको बच्चा कतिको स्वस्थ हुन्छ। हामी धेरैले के हेर्छौँ भने प्रिम्याच्योर बेबी कि त्यो समय नपुग्दै बच्चाहरू जन्मिने भनेको यस्तै पाठेघर राम्रोसँग विकास नहुने चाहिँ किशोरीहरूको बच्चा भयो भने त्यो प्रिम्याच्योर बेबी हुने। अनि त्यसपछि लो बर्थ वेट, कम तौलको बच्चा जन्मिनु भनेको पनि यस्तै प्रकारको कम उमेरमा बिहा भयो भने त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ यसले चाहिँ एकदमै गम्भीर स्वास्थ्यमा चाहिँ सङ्कट पैदा गर्छ जस्तो मलाई लाग्छ। अब मधेस प्रदेशको कुरा गर्दाखेरि अहिलेको तथ्याङ्कले के देखाउँछ भने सबैभन्दा बढी चाहिँ मधेस प्रदेशमा बालविवाह हुन्छ। पहिला पहिला कस्तो हुन्थ्यो भने आमा बुवाले विवाह गरिदिने कम उमेरमा, किनभने मधेस प्रदेशमा त दाइजो लेनदेन पनि एकदमै धेरै हुन्छ। अब जसको 2-3 वटा छोरी छ भने छिटै छिटै विवाह गरिदिने अथवा कमै पढाएर विवाह गर्यो भने कम दाइजो तिर्नु पर्थ्यो, त्यो पनि एउटा कारण थियो। अहिले पछिल्लो समयमा म भर्खरै एक हप्ता मधेस प्रदेशमा एउटा अनुसन्धान गरेर आएँ, के देखियो भने आमा बुवाले भन्दा पनि किशोर किशोरी आफै चाहिँ भाग्दो रहेछ। भनौँ न भागी विवाह चाहिँ एकदमै धेरै हुन्छ।
त्यसलाई चाहिँ जुन दाइजोको कुरा जोड्नुभयो नि, त्यसले पनि अलिकति सामाजिक रूपमा पनि प्रोत्साहित गर्यो कि भागी विवाहलाई खर्च गर्नु नपर्ने टाइपको?
होइन, त्यो चाहिँ होइन। यसमा कस्तो छ भने अब पहिला पहिला चाहिँ मधेसी समाजमा धेरै छोरीहरूलाई पढाइँदैन थियो, घरबाट बाहिर जाँदैन थियो, उनीहरू रोजगारीको लागि पनि त्यति जाँदैन थियो, मोबाइलको जमाना पनि थिएन। अब अहिले चाहिँ उनीहरू पनि अब घरबाट बाहिर निस्किन थाल्यो, पढ्न थाल्यो, अनि त्यसपछि रोजगारी पनि गर्न थाल्यो। सबैको हातमा मोबाइल छ। अनि अब टिन एज भनेको त एकदमै आफ्नो विपरीत लिङ्गीप्रति आकर्षण हुने उमेर हो, यो स्वाभाविक हुन्छ किनभने यति बेला चाहिँ हर्मोनहरूको विकास हुन्छ। तर यो स्वाभाविक भए पनि समाजले चाहिँ यसलाई स्वाभाविक रूपमा लिएको छैन, किनभने मधेसी समाजमा अहिले पनि छोरीलाई चाहिँ घरको इज्जत, परिवारको इज्जत, समाजको इज्जत भनेर ठान्छ। र कुनै केटासँग कुरा गरियो भने, उसलाई साथी बनायो भने अथवा प्रेम गरियो भने त्यो समाजको इज्जत जाने, धक्कामा पर्ने खालको चाहिँ मनोविज्ञान अहिले पनि एकदमै व्याप्त छ।
प्राकृतिक कुरालाई अप्राकृतिक बनाइएको छ।
हो, भनेपछि यो कुरालाई चाहिँ स्वीकारिँदैन। त्यसले गर्दा के गर्छ भने आमा बुवाले चाहिँ अब उसको छोरी कुनै केटासँग कुरा गरेको थाहा पायो भने, साथी बनाएको थाहा पायो भने उसलाई चाहिँ विवाह गरिदिने कि उहाँहरूले के सोच्नुहुन्छ भने बिहे गर्न मन लाग्छ त्यसैले यस्तो गरिराखेको हो, अनि विवाह गरिदिने। अनि किशोर किशोरीहरू पनि कति बाठो भइसकेछ भने आमा बुवाले गर्नुभन्दा अगाडि नै भागिदिने भन्ने खालको छ। तर यसको के छ भने एउटै जातमा चाहिँ भाग्यो भने त्यति साह्रो चाहिँ धेरैले थाहा पनि पाउँदैन। तर जब अन्तर्जातीय प्रेम गरेर उनीहरू उमेर नपुगेर भाग्यो भने त्यसमा चाहिँ ठुलो समस्या आउँछ। जस्तै दलित र गैर दलित युवा युवती चाहिँ प्रेम गरेर बिहे गरेर भाग्यो भने त्यसमा चाहिँ त्यही बालविवाहको कानुनलाई दुरुपयोग गर्ने, उनीहरूले बालविवाहको कानुन नलगाउने।
अनि के गर्ने, बलात्कारको मुद्दा लगाइदिने, शरीर बन्धकको मुद्दा लगाइदिने, अपहरणको मुद्दा लगाइदिने।
भर्खरै एउटा सिन्धुलीको केस पनि आइरहेछ, जेलमै आत्महत्या गर्न बाध्य भएको छ होइन।
ओ जेलमा। अनि त्यस्तोमा चाहिँ अब आत्महत्या पनि हुने, अनि उसको मात्रै होइन उसको परिवारको व्यक्तिहरूलाई पनि त्यसरी चाहिँ मुद्दाहरू लगाउने, जसले गर्दा चाहिँ एकदम ठुलो चाहिँ रूपमा चाहिँ यस्तो खालको घटनाहरू मधेस प्रदेशमा देखिन्छ। र प्रायःजसो तपाईँले हेर्नुभयो भने त्यहाँ 8 जिल्लामा प्रहरी चौकीमा, खास गरेर जिल्ला प्रहरीमा दिनभरि चाहिँ यही बालविवाह, भागी विवाहकै मुद्दाहरू चलिराखेको हुन्छ। त्यसले गर्दा चाहिँ यो एउटा गम्भीर समस्या हो, तर यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त्यो चाहिँ एउटा गम्भीर विश्लेषणको विषय हो जस्तो लाग्छ मलाई।